कविताको शीर्षक सहरले ढुङ्गा खान्छ। मैले पढ्ने कविताको शीर्षक सहरले ढुङ्गा खान्छ। खान नपाएपछि के खान्छ सहरले? खान नपाएपछि के खान्छ सहरले? सहरले ढुङ्गा खान्छ। घरपछि घरपछि घर पलाएको छ जग्गामा। श्रमिकहरू होइन, कमिसन चिन्नेहरूलाई बचाउने नियत पालेको छ। सद्भाव बिर्सेर मुटुमा सिउडी रोपेको छ। ख्याल गरेर हेर्नुहोस्, नक्कली अनुहारहरू बढी र नक्कली अनुहारहरू बढी, सक्कली अनुहारहरू कम र नकाबधारीहरू बढी भेटिन्छन् सडकमा। क्रय विक्रयको सम्बन्ध हुर्किरहेछ सामाजिक अवयवमा। जब सहरले पैसा मात्र चिन्छ र पैसाले मान्छे चिन्दैन, त्यसपछि के खान्छ सहरले? सहरले ढुङ्गा खान्छ। सहरले मालपोत कार्यालय चिन्छ, नापी कार्यालय चिन्छ, बैंक चिन्छ, नक्सा र पूर्जाहरू चिन्छ, जग्गा पनि चिन्छ, तर जग्गाको उब्जाउ चिन्दैन, जग्गाको उत्पादन चिन्दैन। त्यसपछि के खान्छ सहरले? सहरले ढुङ्गा खान्छ। गाउँ पनि सहरको सिकोमा छ, प्लटिङमा अनुवाद भइरहेको उसको अनुहार सहर झैं देखिँदै गइरहेछ। सहर बन्न नसकेको छटपटी टाँगेर छातीमा गाउँ पल्सर चढेर सहर पुग्छ र फर्किन्छ। ऊ पनि बिर्सँदै गइरहेछ श्रम, भुल्दै गइरहेछ उत्पादन। थुप्रै भोलिहरूमा के खान्छ सहरले? सहरले ढुङ्गा खान्छ। विकल्प छैन, खान नपाएपछि सहरले ढुङ्गा खान्छ। ढुङ्गा पेटमा खाए अपच हुन्छ, ढाडमा खाए चोट लाग्छ। धन्यवाद।